जय मसीह। आज 1 नोभेम्बर 2020 तदनुसार 16 कार्तिक 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अद्भुत तरिकाले बनाइएको। आज हामी परमेश्वरको वचन भजन 139 को 1 देखि 14 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो भित्री सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नुभएको छ र आफ्नो बाहुली म माथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग्ग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ भने अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। आमेन। भजन 139 को 14 लेखक यहाँ दोहोऱ्याउनुहुन्छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो छाला कालो भएको कारणले गर्दा मलाई सानैदेखि धेरैजनाले कोइला जस्तै केटो भनेर जिस्काउने गर्दथे, जसबाट मेरो आत्मविश्वास र आत्मसम्मानमा गहिरो असर पर्न गएको थियो। अरूहरूबाट तिरस्कृत भएर रुँदै घर फर्किएको मेरा धेरै क्षणहरू थिए। त्यसैले कहिलेकाहीँ परमेश्वरले मलाई कालो बनाउनु भएकोमा म उहाँसँग निकै क्रोधित हुने गर्दथेँ, किनकि म एउटा कुरूप मानिस हो भनी मैले आफैलाई ठान्दथेँ र सेता छाला भएका आफ्ना मित्रहरूको म निकै डाहा गर्ने गर्दथेँ। ती समयहरूमा मैले आफैलाई स्वीकार्न निकै सङ्घर्ष गरिरहेको थिएँ। तर आज मलाई थाहा छ कि परमेश्वर कालाका पनि परमेश्वर हुनुहुन्छ, उहाँ सेताका पनि परमेश्वर हुनुहुन्छ, उहाँ अग्लाका पनि परमेश्वर हुनुहुन्छ, उहाँ पुरुषका पनि परमेश्वर हुनुहुन्छ र उहाँ महिलाका पनि परमेश्वर हुनुहुन्छ। म यस कुरामा विश्वास गर्दछु, किनभने परमेश्वरले हामी सबैलाई सृष्टि गर्नुभयो र उहाँले हामीलाई सुन्दर भनी भन्नुभयो। येशूको आगमनको बारेमा हामीलाई पुरानो करारले यसरी भन्दछ, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। यशैया 53:2। जब हामी आफ्नै अथवा कसैको शारीरिक रूपलाई तिरस्कार गर्दछौँ भने तब हामीले परमेश्वरको सृष्टिलाई पनि तिरस्कार गरिरहेका हुँदछौँ। हामी जस्तो रूपको भए तापनि हामी परमेश्वरको नजरमा सुन्दर र महत्त्वपूर्ण रहेका छौँ। साथै हामी उहाँको स्वरूपमा बनाइएका छौँ। परमेश्वरलाई प्रशंसा होस्, किनकि हामी भयानक र अद्भुत रीतिले बनाइएका छौँ। आमेन। आजको विचार, म परमेश्वरको सुन्दर सृष्टि हुँ। प्रार्थना। प्यारो परमेश्वर, आफ्नो अद्भुत स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद। जब संसारले हामीलाई शङ्का गर्न बाध्य तुल्याउँदछ, तब हामी तपाईँको सन्तान हौँ भन्ने सुन्दरताको सम्झना गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बोटी मोल्लियर, नागाल्यान्ड, भारत। आजको प्रार्थनाको विषय मानिसहरूको हेपाइमा परेका व्यक्तिहरूको निम्ति।